अब भने यहाँ ढलाइ हुन गइरहेको छ। ढलाइ हुन लागिरहेको गोलाकार आकारको मेसिनरी औजार जहाँ मैले भारतको बेङ्गलोरमा देखेको थिएँ, आज पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्तासी सडक खण्डको यो सम्झना चोकको कल्पटको ढलाइ काम हुन लागिरहेको छ। सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। सम्बन्धित निकायले हाजिरामा खटाएका मजदुर दाजुभाइहरू यति बेला काममा व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ प्लाई, काठ, एल्युमिनियमका तारहरू, हलुङ्गेका तारहरू, फलामे रड र फलामे पत्ताहरूको प्रयोग गरेर यहाँ कल्पटको ढलाइ हुनेछ अबको एकैछिनमा। यहाँ अगाडि एकजना काका हुनुहुन्छ। आज कार्यक्रम विकास गतिविधिको यो अङ्क काकासँग कुराकानी गर्न गइरहेको छु। काका नमस्कार, तपाईँको नाम भनिदिनु न।
राम्रो। नमस्कार। मेरो
हजुर,
नाम के पो बगा,
तपाईँको नाम जे छ त्यही भनिदिनु न।
एमबी सुब्बा हो।
एमबी सुब्बा, कस्तो लागिरहेको छ सरकारले?
यो एकदम राम्रो बनिसक्यो, छिटो छिटो बनाउनु होला। यहाँ बर्खामा दुःख होला, पानीले बगाउने होला।
हवस् त, के भन्न चाहनुहुन्छ?
ल
पानीको निकास जाने ठाउँ अहिलेसम्म निर्माण गर्न सकेको छैन सरकारले, सडक विभागले, यहाँको स्थानीय सरकार र सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ यति बेला?
अब पानी निकास गरेन घर बग्छ, छिटै निकास सरकारले गर्नु पर्यो।
पानीको निकास जाने व्यवस्था नहुँदा घरहरू बगाउन सक्ने जोखिम यहाँका स्थानीयको गुनासो रहेको छ। यहाँ यति बेला ढलाइको काम धमाधम हुन गइरहेको छ, तर मसला बाक्लो भएका कारणले चिप्लेर मुनिसम्म आउन सकिरहेको छैन। हामीले झापाको बिर्तामोडको घाँगरा पुलबाट हाम्रो गतिविधिलाई अगाडि बढाएका थियौँ। त्यहाँबाट मात्रै होइन, 2079 सालको निर्वाचनबाट पनि हामीले हाम्रो निगरानीलाई अगाडि बढाउँदै जाँदा आज जस्ताको बनाउन सक्ने बजेट कालिका कन्स्ट्रक्सन प्राइभेटलाई सरकारले ठेक्कामा दिएको छ, तर आज बालुवा, सिमेन्ट, रडको प्रयोग गर्दै कल्पटहरू बनाइरहँदा तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र कमेन्ट बक्समा लेख्न फुर्सद नभएको अवस्थामा तपाईँले मेसेन्जरमा पनि हामीलाई भोइस म्यासेज पठाउन सक्नुहुन्छ।
चाँडैभन्दा चाँडै।
विकास आयोजनाहरू सञ्चालन भइरहँदा राज्य व्यवस्था गम्भीर बनोस्, पानीका निकास जाने व्यवस्था सडक विभाग, स्थानीय सरकार र ठेकेदार सबैले मिलाउन सकुन्। जहाँ सरकार छ भने त जनताका पेटहरू भरिन सक्नुपर्छ, जनताले सेवा सुविधा पाउन सक्नुपर्छ अनि जनताले तिरेको कर सही ठाउँमा सही तरिकाले र सही समयमा सही सामानको प्रयोग गरेर दिगो टिकाउ हुन पनि आवश्यक रहेको छ। आज नेपालमा जस्ताका पुलहरूको सङ्ख्या कमै मात्रामै देख्न सकिन्छ, तर छिमेकी मुलुक भारतमा भने धेरै जस्ता पाताको प्रयोग गरेर कल्पट र पुलहरू बनाएको हामीले देखेका छौँ। जसतर्फ आधुनिक प्रविधिबाट भित्रिएको सिस्टम नेपालमा पनि सिस्टम भित्र्नलाई खाँचो रहेको छ, जुन खाँचोलाई यहाँको सरकारले सम्बन्धित निकायसँग सम्झौता गर्न पनि जरुरी देखिएको छ। दर्शक महानुभावहरू, अब चाहिँ यहाँ सिएमसी हामीले भारतको बेङ्गलोर सहरमा यस्ता धेरै सवारीहरू देखेका थियौँ, तर आज जय मा काली कन्स्ट्रक्सन प्रालीले मेसनरी औजार सिएमसी, जहाँ मिक्सचर भनिन्छ नेपालीमा, अब भने मिस्किटी झर्नेछ। सिधै कल्पटको निर्माण भइरहेको यो फलामे रडमाथि, जहाँ रडबाट मुनिबाट भने फलामका टेकाहरूको प्रयोग गरिएको छ। यतातिर मिक्सचर घुम्दै रोकिँदै गरेको अवस्था रहेको छ भने सम्झना चोकमा चाहिँ यति बेला स्थानीयहरूको जमघट पनि बाक्लै देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, सबैजना हेर्नुहोला। यहाँ भने क्यारम बोर्ड खेल्ने काम धमाधम भइरहेको छ भने यहाँ नजिकै सम्झना किराना पसल रहेको छ। यहाँ हुनुहुन्छ सिर्जना खानेपानीका निवर्तमान अध्यक्ष शिवकुमार मेनाङबु। आज कार्यक्रम विकास गतिविधिको यो अङ्क उहाँसँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन सिर्जना खानेपानीमा निरन्तर रूपले काम गरिरहनुभएका झापा शिवस्ताक्षी 8 शान्ति चोकका स्थानीय बासिन्दा र जल्दा बल्दा युवा जेएन दास तथा मेहनती अगाडि एकजना अङ्कल हुनुहुन्छ शिव मेनाङबु। आजको कार्यक्रम विकास गतिविधिको यो अङ्क उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सिर्जना खानेपानी आयोजनाले झापाको शिवस्तासीका विभिन्न क्षेत्रमा पाइप बिछ्याउने काम गरिरहेको छ। यो काम कहिले सकिन्छ?
अब एक वर्षमा सकिन्छ।
एक वर्षमा सकिन्छ। नगरपालिकाले तपाईँहरूलाई बजेट चाहिँ दिनलाई कन्जुसाइ गरिरहेको छ कि र झापा जिल्ला खानेपानी सङ्घबाट चाहिँ बजेट पाउनु भएको छ कि छैन, के भन्न चाहनुहुन्छ? यति बेला हजारौँ दर्शकबिनहरू यो कार्यक्रम हेर्नुहुनेछ विकासे गतिविधि।
पानी खानु पाउँ होइन? होइन, नगरपालिकाबाट बजेट चाहिँ पाएको छैनौँ, तर साधनहरू सहयोग पाएका छौँ।
अनि योजना आएको सार्वजनिक किताबमा त 1 लाख रुपियाँ बजेट 2080 सालमा पनि वितरण गरिएको कुरा योजना आयोगको पुस्तकमा सार्वजनिक गरिएको छ त।
त्यो वडा कार्यालयले दिएको, त्यो चाहिँ नगरपालिकाले होइन।
वडा कार्यालयले दिएको, नगरपालिकाले मेसिनरी औजार दिइरहेको छ।
हौ।
यो खानेपानी अब यहाँका स्थानीय उपभोक्ताहरूले कति वर्षमा घर घरमा पुर्याउन सक्नुहुन्छ त, के भन्न चाहनुहुन्छ?
अब यो आउने हिउँदसम्ममा पाइप चाहिँ करिब करिब गाड्न अन्तिम अन्तिम अवस्थामा पुर्याउँछौँ।
जहाँ बर्सातको भेलबाढीले खानेपानीका पाइपहरू माथि माथि उचालिरहेका भिडियोहरू पनि सार्वजनिक भएका छन्।
पहिला राखिएको पाइपहरू त्यस्तो भएको छ, तुरुन्तै हामी त्यसलाई चाहिँ माटो मुनि गडान गर्छौँ।
यो कति बजेट भयो भने चाहिँ यहाँका स्थानीय उपभोक्ता घर घरमा खानेपानी पुग्छ त?
अब यति भन्न सकिएन, यो लाखकै आँकडामा लाग्छ होला, 8-10 लाख रुपियाँ चाहिँ लाग्छ होला।
जहाँ खानेपानीका सामानहरू हराएका पनि कुराहरू काहीँ काहीँ सुन्ने गरिन्छ। हराएका सामानहरूको वर्तमान अवस्था चाहिँ के छ?
हराएको छैन, हामी खोजिरहेछौँ, हराएको छैन।
जहाँ 7 लाख रुपियाँभन्दा बढी सामान चाहिँ राखेकै ठाउँबाट हराएका कुरा आएका छन्, तपाईँ छैन भन्दै हुनुहुन्छ।
पत्रकारले यो कुरा कोबाट दाबी आयो, प्रमाणहरू चाहिँ अब मिडियावालाले पनि जुटाउनु पर्यो, हामी जवाब दिन्छौँ त्यसको लागि।
आम उपभोक्ताले गुनासो गर्नुभएका छ नि।
होइन, आम उपभोक्ता समितिको अगाडि आउनु पर्यो, को हो त्यसरी हरायो, यतिको हरायो उतिको हरायो भने दाबी कोबाट, उसँग प्रमाण हुनु पर्यो।
जहाँ खानेपानीको कार्यालयभित्र कुर्सीहरू पनि हराएका थिए, जहाँ खानेपानीको भवनहरू चाहिँ जीर्ण अवस्थामा रहेको छ। यो निर्माण गर्नलाई चाहिँ यहाँका उपभोक्ता र तपाईँको पहलमा कस्तो काम हुनेछ आगामी दिनहरूमा?
होइन, त्यो कुर्सी हराएको जानकारी मसँग छैन, पाइप हराएको कुरा पछिल्लो समय मैले सुनेको छु, तर जोबाट दाबी हो समितिको अगाडि आइदिनु पर्यो, कसको के दाबी हो, कोसँग के समस्या हो, अगाडि आइदिनु पर्यो।
जहाँ
तपाईँहरूले त्यस्ता मान्छे, त्यस्ता व्यक्तिहरू पहिचान गर्नुहुन्छ, अगाडि ल्याउनुहोस्।
तपाईँहरूलाई खानेपानीको पाइप उपलब्ध गराउनु भएको छ, यो चाहिँ कहाँबाट प्राप्त भएको हो?
यो खानेपानी डिभिजनबाट
जिल्ला खानेपानी सङ्घबाट हो।
हो, खानेपानी डिभिजन, यो चाहिँ जलस्रोत मन्त्रालय अन्तर्गत आउँछ यो चाहिँ।
हवस् त, आज कार्यक्रम विकासे गतिविधिको यो अङ्क अमूल्य समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म कुराकानी गरिरहेको थिएँ शिव सृजना खानेपानी आयोजनाका वर्तमान अध्यक्ष शिवकुमार मेनाङबुसँग। यहाँ देख्न सक्नुहुन्छ सडकमा यहाँ यान्त्रिक औजार गइरहेको छ, एउटा ट्रकमा बोकेर लगिएको अवस्था रहेको छ। त्यसै गरी यहाँ ढलानको काम चाहिँ धमाधम अगाडि भइरहेको छ दर्शक महानुभावहरू। भने यति बेला विद्यालय पनि छुट्टी भइसकेको छ। शिवस्तासीको सम्झना चोकमा सेभेन सी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको बस पनि दक्षिणतर्फ गइरहेको छ। सबैजनाले कमेन्ट गर्नुहोला। र यहाँ भने कलपोटको ढलान काम तीव्र रूपमा अगाडि बढिरहेको छ। अघि नखसिरहेको मिक्सचरबाट मिसगिट्टी, ढुङ्गा र मसला चाहिँ कम्पनीबाटै भरिएर आउने भएकाले यो मिक्सचरमा चाहिँ पानी मिसाएपछि मिक्सचरको यान्त्रिक औजारहरूले घुमाउने र यसलाई मिलाउने काम गर्छ। जहाँ मजदुर साथीहरू यति बेला बेल्चाको प्रयोग गरेर चाहिँ ढलान कामलाई अगाडि बढाइरहनु भएको दृश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ।
जहाँ घाँगरा पुलबाट जस्ता पाताको पुल बनाउनुपर्छ भन्ने कुरालाई मैले उठाएको थिएँ, तर यहाँको सरकारले पिट्टिकै यो विषयमा ध्यान दिन सकेन र सम्बन्धित ठेकदारसँग पनि यो विषयमा सम्झौता गर्न सकेन। विडम्बना हाम्रो देश विकास आयोजनाको अवस्था यस्तै रहेको छ। शिवस्तासी नगरपालिकाको छिमेकी नगरपालिका भन्दा फरक पर्ला। स्थानीय गाउँपालिका कमल गाउँपालिकाबाट पूर्वी नाका काँग्रेसम्मका लगभग 11,500 रुख बिरुवाहरूमध्ये अधिकांश रुख बिरुवाहरू हटाइसकेको अवस्था रहेको छ भने यहाँ चाहिँ धमाधम ढलाइको कामलाई यसरी अगाडि बढाइएको छ। वर्षायामको पानी सुरु हुन 2 दिन मात्रै बाँकी छ। राजमार्ग आसपास क्षेत्रमा पानीको निकास जाने व्यवस्था छैन। पानीको बहावले कति समस्या गर्ला, समस्या भएपछि मात्रै हरेक समुदायका हरेक व्यक्तिलाई जानकारी हुनेछ। यहाँ चाहिँ जेनेरेटरको प्रयोग गरेको छ, हेर्न सक्नुहुन्छ होइन भने। यहाँ पनि बिजुलीको खम्बा बाङ्गो अवस्थामा रहेको छ भने विभिन्न इन्टरनेट कम्पनीका बोर्डहरू राखिएका छन्। इन्टरनेट कम्पनीका किरिङ बिरिङ तारहरूको अवस्था पनि उस्तै रहेको छ, जहाँ राज्य व्यवस्था फितलो हुँदा, प्राधिकरण फितलो हुँदा बाङ्गो भएको पोललाई सिधा पार्ने हिम्मत चाहिँ कसैले गरेको छैन। यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्तासी सडक खण्ड अन्तर्गतको समनाचोक सडक खण्ड हो। यो सडक खण्डमा मितेरी यातायात पनि आइरहेको छ। 40-44 नम्बरको यो यातायात काठमाडौँको लागि हिँडेको हो। झापाको भद्रपुरबाट काठमाडौँ पुग्नको लागि करिब 48 घन्टा त लाग्दैन होला, तैपनि 38 घन्टामा त पुग्ला, हामीले आकलन गरेका छौँ। यहाँ वर्ल्डलिङ्कको गाडी आइरहेको छ, इन्टरनेट कम्पनी वर्ल्डलिङ्कको, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फलामे पोल बाङ्गो अवस्थामा रहेको छ। यहाँको प्राधिकरणको आँखा खोल्न हामी आएका छौँ, जुन आँखाले गर्दा बाङ्गो अवस्थामा रहेको खम्बा भाँचिन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरूलाई आज कार्यक्रम विकासे गतिविधिको यो अङ्क कस्तो लागिरहेको छ? सडकको दक्षिणतर्फ चाहिँ ढलाइको काम भइरहेको छ भने ढलाइ गर्ने मेसिनरी औजारको नम्बर 2958 रहेको छ भने यहाँ कलपट रहेको देख्न सक्नुहुन्छ। यो सडक सबैको साझा सडक हो। यो सडकमा हिँड्न पाउने अधिकार सबैलाई रहेको छ। अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्, तर दुई पाटा आज बराबर नहुँदा धेरै दुर्घटनाहरू बढेका छन् यो सडकमा। देख्न सक्नुहुन्छ पश्चिमतर्फ जहाँ सवारी रोकेर मानिसहरूलाई उकाल्ने काम भइरहेको छ, माल सामानलाई गाडीमा राख्ने काम भइरहेको छ, जुन मितेरी यातायातमा हो। भने डुनामारीबाट एकजना भाइ सिटिआर कराते खेल्न झिलिरहेको कभर हलतर्फ आइरहनु भएको अवस्थामा देख्न सक्नुहुन्छ। र यहाँ ढलाइको काम धमाधम भइरहेको छ, हेर्न सक्नुहुन्छ। विकास आयोजनाका हरेक करिडोरमा हाम्रो निगरानी बढ्दै जाँदा आज पनि सिएमसी मेसिनरी औजार, जहाँ मिक्सचर भनिन्छ, जहाँ मिक्सचरबाट घोलिएको मसलाहरू चाहिँ कपड बनाउनको लागि काम यसरी अगाडि बढेको छ।
हवस् त विकास आयोजनाका हरेक आयोजना नै किन नहुन्, चाहे खानेपानीका समस्या हुन्, चाहे विद्यालय क्षेत्रका समस्या हुन्, चाहे खहरे खोलाका समस्या हुन्, जुन समस्या सार्वजनिक भएपछि काम चाहिँ हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ पूर्वबाट पश्चिमतर्फ तीव्र गतिमा दौडिरहेको सवारी 50-25 नम्बरको सवारी देख्न सक्नुहुन्थ्यो। त्यसै गरी ट्याङ्कर आएको छ नेपाल आयल निगमको। त्यसै गरी काँक्राभिट्टा पोखरा कञ्चन यातायात रहेको छ, एयर बस रहेको छ, गाडी नम्बर 3951 रहेको छ। त्यसै गरी 3268 पनि गइसकेको छ। हवस् त तपाईँका समस्याहरू समाधान गर्ने आगामी दिनहरूका अङ्कमा फेरि उपस्थित हुने बाचा गर्दै आज कार्यक्रम विकास गतिविधिको यो घडीबाट हामी सबै बिदा हुन चाहन्छौँ। यात्रुलाई भेटाएको बेला पनि सवारी रोक्ने 62-65 नम्बरको देख्न सक्नुहुन्छ धरान काँक्राभिट्टा यातायात। तर आपत परेको बेला नरोक्ने सवारी पनि यहाँबाट गइसकेको छ। यो चाहिँ जय मा काली कन्स्ट्रक्सन प्रणालीको सवारी रहेको छ, TM018 रहेको छ भने यहाँ काम धमाधम अगाडि यसरी बढिरहेको छ। सावधान, म्यान एट वर्क, काम हुँदैछ, त्यसैले बिस्तारै सवारी कुदाउनु होला। यति बेला पूर्वबाट पश्चिमतर्फ आइरहेका सवारीको अवस्था आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँ जस्ताको तस्ता देखाउन लिएर गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ नेपाल ओइल निगमको सवारी र अब अर्को रातो सवारी आइरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? हाम्रो सडकमा देखिएका विविध समस्याहरू समाधान गर्न हरेक व्यक्ति सावधानीपूर्वक आफ्नो कामलाई अगाडि बढाउन पनि जरुरी रहेको छ, जुन जरुरी आज हाम्रो सडकमा सवारी हेर्न सक्नुहुन्छ। दमक दमक
कहाँ भिडियो बनाउने गाडीको?
होइन।
हेलो गाइस, हेलो, नमस्कार हजुर, नमस्कार हजुर।
हेलो हजुर नमस्कार, कहाँ पुगेर आउनुभयो?
हामी बिर्तामोड पुगेर आएको। अनि हजुरको युट्युब च्यानलको नाम भनिदिनु न।
मेरो सताक्षी दर्शन नारायण शिवकोटी रहेको छ।
हजुर,
सताक्षी दर्शन नारायण शिवकोटी।
सतासी दर्शन। हस्,
के भन्न चाहनुहुन्छ? तपाईँको नाम भनिदिनु न।
मेरो नाम निल्सन निरौला,
तपाईँको घर?
मेरो घर बाँडा चाहिँ।
पाराजुङ्गी।
हजुर
झापाको बिर्तामा पुगेर आइरहँदा यति बेला सडक क्षेत्रमा काम भइरहेको छ, कस्तो भइरहेको छ?
हजुर हजुर। अहिले यो तीव्र गतिमा काम भइरहेको छ होइन।
हजुर
हजुर, हामी चाहिँ रमाइलो लागिरहेछ अहिले।
रमाइलो लागिरहेको छ।
हजुर
लगभग 11,500 रुख बिरुवाहरू हटाउने काम लगभग अन्तिम चरणमा छ।
हजुर।
तपाईँको समुदायका सडक क्षेत्रको अवस्था के छ?
त्यो रुख बिरुवा हटाएर चाहिँ हाम्रो अहिले भनेको धेरै रुख बिरुवाहरू चाहिँ सडकै
समुदाय पाडाजुईको के छ भन न, घर अगाडि
ए हाम्रो पनि रुख बिरुवा काटेर अहिले हाम्रो अक्सिजन नै।
बाटो राम्रो छ भन न।
ल हस् त, धन्यवाद।
जहाँ पाराजुङ्गीबाट गौरीगञ्ज जाने सडक चाहिँ भत्काउँदै छाडेको अवस्था थियो, यति बेला निर्माण कार्य कसरी अगाडि बढाउँदैछ ठेकेदार कम्पनीले?
हजुर,
उहाँ बोल्न चाहँदै हुनुहुन्छ।
त्यो आउनु तपाईँ भिडियो भएको छैन।
किन भएको छैन रोकेको? यति बेला म झापाको दमकको वाइबा मोबाइल सेन्टरमा आएको छु। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम खरिद बिक्रीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यति बेला देख्न सक्नुहुन्छ यहाँ धेरै मोबाइलहरू बिक्रीको लागि राखिएका छन्।
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ झापाको दमकको मोबाइल वाइबा सेन्टर हो, जसलाई एप्पल लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ मेन दोकान चाहिँ मोरङको उदाबारीमा रहेको छ भने तपाईँहरूले यहाँ विभिन्न ब्रान्डका मोबाइलहरू चाहिँ कम दाममा पनि पाउन सक्नुहुन्छ। दर्शक महानुभावहरूलाई आज कार्यक्रम खरिद बिक्री यो अङ्क झापाको दमक नगरपालिकाको माटोला पैतालालाई टेकेर स्वागत गर्न चाहन्छु। र कहाँबाट हेर्दै हुनुहुन्छ भने म नारायण शिवकोटी तपाईँलाई यहाँ यो मोबाइल दोकानमा आएको छु। यहाँ आउनुहोस्, ढिलो नगरिकन यो मोबाइल दोकानतर्फ अगाडि जान गइरहेको छु। यहाँ सेल्सम्यान भाइ हुनुहुन्छ, त्यसै गरी दुईजना कस्टमर अगाडि हुनुहुन्छ, मोबाइल खरिद गर्न आउनुभएको छ। आउनुहोस् ढिलो नगरिकन। यहाँ एसीको चिसो हावा पनि लागेको छ। यो कार्यक्रम खरिद बिक्री कार्यक्रम हो। यो कार्यक्रम खरिद बिक्री कार्यक्रम सञ्चालन गरिरहँदा आइफोन लेखिएको यहाँ देख्न सक्नुहुन्छ, आइफोन 15 अनअभाइलेबल लेखिएको छ। त्यसै गरी यहाँ घडीहरू पनि पाइन्छ। र त्यसै गरी यहाँ चाहिँ गर्मीको कारणले चाहिँ तपाईँलाई थप सुविधा दिनको लागि यहाँ पछाडिपट्टि फ्यान रहेको छ भने विभिन्न डिजाइनका मोबाइलका कभरहरू पनि रहेका छन् भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्ट्यान्ड रहेको छ। यो स्ट्यान्ड चाहिँ फोटो खिच्नका लागि उज्यालो बत्तीको काम गर्छ यो स्ट्यान्डले।
नम्बर चाहिँ मैले घरमै राखेँ।
र म आजको कार्यक्रम खरिद बिक्रीमा यहाँ काम गरिरहेका भाइसँग कुराकानी गर्न चाहन्छु। आउनुहोस् ढिलो नगरिकन सताक्षी दर्शनको धेरै पछाडिको कार्यक्रम खरिद बिक्री। यो कार्यक्रमले व्यापार व्यवसायहरू यति बेला भने जस्तो तरिकाले चलिरहेको छैन भने व्यापारीहरूलाई प्रोत्साहन गर्नका लागि हामीले झापाको शिवस्तासीको विभिन्न क्षेत्रबाट यो कार्यक्रमलाई सुरु गरेका थियौँ। र तपाईँहरूलाई चाहिँ मोबाइलहरू सस्तो दाममा चाहिरहेको छ भने यहाँ आउन सक्नुहुन्छ।
सिम छैन त्यसमा? ए
आउनुहोस् ढिलो नगरिकन आजको कार्यक्रम खरिद बिक्रीमा यति बेला कुन कुन नयाँ डिजाइनका र कम्पनीका मोबाइलहरू बजारमा आएको छ, यो विषयमा म जानकारी दिन गइरहेको छु।
कि भोलि आउनु त भोलि आउनु पैसा नै भएन त्यो भएर।
यो चाहिँ चार्जर खोलिरहेको छ
के गर्नु पैसा नै उता गइसकेको हुँदैन त।
धरारो
एक रुपियाँ धरि नभएर
बुक चाहिँ गर्नुपर्छ कि नगर्दा नि हुन्छ।
दाइले नगरी पैसाले के हो?
टिका लगाइराख्नु हुन्छ। ल भोलि आउनु नि त त्यसो भए। ल तपाईँले कुन खानुभयो तपाईँले? अनि लास्टमा एउटा कुरा ल्याउने नि त। के कुरा नि भन्नु न। फोन नम्बरले फोन नम्बर पनि बनिहाल्छ नि अहिले फेरि।
र यहाँ अगाडि भाइ हुनुहुन्छ, यहाँ मोबाइलको अर्डर गर्दै हुनुहुन्छ। यो कार्यक्रम खरिद बिक्री रहेको छ। तपाईँले यो कार्यक्रम सताक्षी दर्शन विज्ञानमा देख्न सक्नुहुन्छ। आउनुहोस् ढिलो नगरिकन हँसिला भाइ मेरो अगाडि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई आजको कार्यक्रम खरिद बिक्रीमा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम चाहिँ बबिन मोक्तान हो।
बबिन मुक्तान। तपाईँको घर?
मेरो घर रवि हो।
रवि पाँचथर, झापाको दमक आउनुभएको छ।
हजुर हजुर
त्यही पनि मोबाइल दोकानमा वाइबा मोबाइल सेन्टरमा आउनुभएको छ।
हजुर,
कस्तो लागिरहेको छ?
एकदम दामी लागिरहेको छ।
दामी लागिरहेको छ। अनि रविबाट झापा दमक आइरहँदा अनि दमकबाट रविलाई सम्झिरहँदा चाहिँ यति बेला के भन्न चाहनुहुन्छ?
यति बेला।
मोबाइल दोकानमा आउनुभएको छ, वाइबा मोबाइल दोकानमा सबैजनाले यहाँ आउनु सक्नुहुन्छ।
हजुर
उहाँ पनि मोबाइलको अर्डर लिन आउनुभएको हो।
हजुर हजुर, अब त्यस्तै यताउता मिलाएर बुझिदिनु होला, धेरै बोल्नु चाहिनँ।
मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ?
हजुर
मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ।
हजुर, खरिद यताउता।
तपाईँलाई कस्तो खालको मोबाइल चाहिएको?
अब मलाई अलिकति दामी खालकै,
र यहाँ चाहिँ एकदमै राम्रो राम्रो मोडलको मोबाइलहरू पाइन्छ, सस्तो मोबाइलहरू पनि पाइन्छ,
अलिकति दामी यताउता राम्रो सस्तै है।
सस्तो पाइन्छ। जहाँ चाहिँ एकपटक प्रयोग गरेर 2-4 महिना प्रयोग गरेर फेरि जुन मोबाइल चाहिँ ग्राहकहरूलाई नचाहिने भएकाले यहाँ एक्सचेन्ज गर्न ल्याउनुहुन्छ। र यति बेला बजारमा कुन कुन मोबाइलहरू लन्चमा ल्याइएको छ, कम्पनीले कुन कुन मोबाइल लन्चमा ल्याएको छ, यहाँ मोबाइल दोकानमा म कुराकानी गर्न गइरहेको छु। सेल्स म्याडम हुनुहुन्छ एकजना, उहाँले हातमा मोबाइल बोकिरहनु भएको छ यति बेला। आउनुहोस् ढिलो नगरिकन व्यापारीहरूलाई प्रोत्साहन गर्नका लागि र तपाईँको मोबाइलसँग भिडियोलाई पुर्याउनका लागि हामी शिवस्तासीबाट कमल गाउँपालिका छोडेर दमक नगरपालिका आएका छौँ। र यति बेला भाइ हुनुहुन्छ, सबभन्दा पहिले भाइलाई आज कार्यक्रम खरिद बिक्रीमा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
धन्यवाद। मेरो नाम चाहिँ महेन्द्र मुखिया।
तपाईँको घर पाँचथरबाट दुईजना आउनुभएको छ।
मेरो घर 5 थर। हजुर, हामी दुईजना आएछौँ।
अनि पाँचथरबाट
मोबाइल फोन किन्नलाई भिजिट गर्न आएको है।
हजुर, कस्तो लाग्यो त
अनि हामी चाहिँ वाइबा मोबाइल पसलमा भिजिट गरिरहेछौँ अहिले।
यहाँको वेबा मोबाइल सेन्टर चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम बब्बाल लागिरहेछ, रमाइलो लागिरहेछ, चिसो भइरहेछ।
अनि मोबाइल किन्ने योजनामा रहेका हजारौँ दर्शकवृन्दहरूलाई मोबाइलका पारखीहरूलाई यति बेला के भन्न चाहनुहुन्छ?
योजनामा यदि तपाईँहरूले राम्रो राम्रो फोनहरू किन्न चाहनुहुन्छ भने चाहिँ वाइबा मोबाइल एकचोटि वाइबा मोबाइल सेन्टरलाई एकचोटि भिजिट गरिदिनु हुन अनुरोध गर्दछु।
अनि रविको पाँचथर क्षेत्रमा चाहिँ तपाईँको समुदायमा देखेका समस्या के के छन् नडराइकन भनिदिनुहोस् आज।
समस्याहरू त धेरै छन्, तर अब ठुलो मान्छेले गरिदिँदैनन्, त्यही हो समस्या चाहिँ।
गरिँदैनन्। त्यहाँका स्थानीय सरकारका सरकारवालाको हामीलाई मोबाइलमा भन्न मिल्छ भने भनिदिनुहोस्, हामी कुराकानी गर्छौँ।
सरकारवालाहरू र त्यो चाहिँ भनि नहाल मलाई दिन भेटौँ।
ल फेरि हामी कुनै संजोगवश रवि आउनेछौँ जहाँ समयले जुराउनेछ र मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ, कस्तो खालको मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ?
अहिले त राम्रो खालको अहिले चलिआएको होइन,
हजुर,
के भन्ने आइफोन।
आइफोन।
हजुर।
अवश्य पनि कार्यक्रम खरिद बिक्री हेर्नुहोला, हामी च्यानलमा भिडियोलाई सार्वजनिक गर्नेछौँ। र मैले भाइसँग कुराकानी गर्ने भनिरहेको थिएँ, भाइ ल्यापटपसँग व्यस्त हुनुहुन्छ, आउनुहोस् ढिलो नगरिकन यो समय उहाँसँग कुराकानी गर्न चाहन्छु। भाइ तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम साहिल शेख हो।
हजुर, तपाईँको घर
साहिल शेख। मेरो घर उल्लाबारी 7 मा पर्छ।
उदाबारीबाट यहाँ झापाको दमकमा काम गर्न आउनुहुन्छ। कति महिना भयो काम गर्नुभएको?
मैले काम गरेको 2 महिना लगभग 2 हप्ता 3 दिन हुँदैछ।
अनि यति बेलासम्म चाहिँ यहाँ कतिजना ग्राहकहरू आएर मोबाइल एक्सचेन्ज गरेर लिएर गइसक्नु भएको छ?
ग्राहक जहिले आउनुहुन्छ त एक्सचेन्ज गर्ने हो।
दिनैपछि आउनुहुन्छ।
एक्सचेन्ज अफर जहिले हुन्छ हाम्रोमा।
अनि अहिले यति बेला चाहिँ कुन कुन मोबाइलहरू सस्तो दाममा बिक्रीको लागि राखिएको छ?
सस्तो दाममा हनर X5 plus स्यामसङको किस्ताबन्दी हुन्छ, डाउन पेमेन्ट दिनुपर्छ, सस्तो सस्तोमा
हजुर हजुर हजुर।
त्यति।
र उहाँ चाहिँ मोरङको उदाबारीबाट आउने गर्नुहुन्छ र झापाको दमकमा यति बेला कम्प्युटरमा विभिन्न फाइलहरू चाहिँ इन्ट्री गर्न ग्राहकले भएका फर्महरू चाहिँ इन्ट्री गरिरहनु भएको छ।
एकचोटि यता म्याडमलाई पनि ए भनिदिनु न।
र अब भने यहाँ बहिनी हुनुहुन्छ अगाडि, म बहिनीसँग कुराकानी गर्न चाहन्छु किनभने यो कार्यक्रम खरिद बिक्री रहेको छ। यो कार्यक्रम खरिद बिक्री उहाँको पसलमा चाहिँ कुन कुन नयाँ मोडलका मोबाइलहरू यति बेला बजारमा बिक्री लागि राख्नु भएको छ भन्ने विषयमा जानकारी लिन गइरहेको छु। र यो खरिद बिक्री कार्यक्रममा हामीले कहाँ कहाँ सार्वजनिक गऱ्यौँ भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिन गइरहेको छु।
चार्ज काटिने त हाल्दैन।
झापा शिवस्तासीको डोनामारी जहाँ चाहिँ रानी फर्निसिङ पसलमा पनि यो कार्यक्रम हामीले तयार पारेका छौँ। त्यस पछाडि दुधेको धन्यवाद मार्टमा र त्यसै गरी आज हामीले झापाको दमकको वैबा मोबाइल पसलमा पनि यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। पिउनको लागि पानीको व्यवस्था रहेको छ भने तपाईँका रहर र इच्छाहरूलाई चाहिँ मोबाइल दोकानले पुरा गर्नेछ।
ए हुन्छ, अनि यहाँनिर मैले भने यहाँ
ठिकै भन्नु पर्नेछ यहाँ
यहाँ सोध्नु चाहिँ ठिकै छ। अनि यहाँनिर यताउता गर्ने मान्छेलाई यहाँ
स्यामसङ प्राइस कसैलाई चाहिन्छ भने डाउन पेमेन्ट गर्नु
खरिद बिक्री कार्यक्रममा यो एपिसोड अब एकैछिनमा म यहाँको बहिनीसँग कुराकानी गर्नेछु। दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम झिलिले बजार गतिविधिमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नारायण शिवगति। स्थानीय क्षेत्रमा देखिएका समस्यामध्ये ढलानको समस्या समाधान हुन, सरसफाइ गर्न, यहाँका झुसगाडीहरू हटाउन हाम्रो सुझाव रहेको छ। हरेक वर्ष भेलबारीको समस्या, पानीको निकास जाने ठाउँको असुविधालाई शिवस्ताक्षी नगरपालिकाको योजना आयोगले कान ठाडो पारेर काम कर्तव्य र अधिकारलाई पुरा गर्न आवश्यक रहेको छ। यहाँ चाहिँ पानीको निकास जाने ठाउँ चाहिँ यति बेला खेतबारीतर्फ रहेको छ भने यहाँको ढलनाला अझै पनि सोचे जस्तो र भन्ने जस्तो पूर्ण रूपले सरसफाइ चाहिँ हुन सकेको छैन। यो चाहिँ ढलनालाको पानी अब चाहिँ बगेर झिल्लीले खोलातर्फ जानेछ। यहाँ चाहिँ तपाईँ कल बिग्रियो भने दाइको घरमा आउन सक्नुहुन्छ।
उहाँले चाहिँ कर बनाउने काम गर्नुहुन्छ भने यहाँ ढलनालाको काम चाहिँ भइरहेको छ र ढलनालाका छेउछाउका खाडलहरू चाहिँ पूर्ण व्यवस्था मिलाउन ठेकेदारलाई हाम्रो सुझाव रहेको छ। यहाँ ढलनालाको निर्माण भयो, पानीको निकास जाने व्यवस्था ठेकेदारले धेरै जनशक्तिको काममा प्रयोग गर्न आवश्यक रहेको छ। जहाँ दक्षिणतर्फ कञ्चनटोलबाट दक्षिणतर्फ गोपालटोल जाने बाटो साइकल उचालेर नानी बाबुहरूलाई विद्यालय आउन सकस देखिएको छ। यसतर्फ राज्य व्यवस्था स्थानीय सरकार समयमै गम्भीर नबने भोलिदेखि पानी पर्न सक्ने जल तथा मौसम विज्ञान विभागले पूर्व जानकारी गराएको छ। बङ्गलादेशको खाडीबाट मनसुन वर्षा नेपाल आउने र मनसुन सुरु हुने जनाएको छ। हरेक वर्ष भेलबाढीको समस्या जनताका समस्या हुन्। यो समस्या समाधान गर्न यहाँको सरकार आज बिजुली चम्किनका लागि जनताका समस्याहरू समाधान गर्न आवश्यक रहेको छ। जहाँ फलाममा लागेको खिया र धोइ पखाली गर्नका लागि पनि मट्टीतेल र तारपिनको प्रयोग गरेर कपडालाई भिजाएर पुछेपछि खिया हट्न सक्छ। त्यस्तै जनताका समस्याहरू समाधान गर्नका लागि यहाँको सरकार बलियो बन्न सम्बन्धित ठेकेदारलाई झकझक्याउने र ढकढक्याउने कामको लागि हामी पनि कुनै कसुर बाँकी राख्ने छैनौँ। यो कसुर आज तपाईँका विरुद्धमा कसैले मुद्दा र मानहानिका विषयमा उजुरी पो गरिरहेको छ कि त्यसलाई पनि तपाईँ सजग बन्नुहोला। यहाँ चाहिँ ढुङ्गाहरू थुपारिएको छ भने ठाउँ ठाउँमा सटिङ गरेर जहाँ सटिङका लागि काठ, प्लाइ, काँटी र मेहनती हातबाट सिकेको सिपको प्रयोग गरिएको छ। जुन सिप आज तपाईँको घरमा बसेर थोरै लगानीमा तपाईँले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। यहाँ ढलनालाको निर्माण सुरु भइसकेपछि हेर्नुहोस् त, यहाँको घरको वाल भत्किएको छ। भत्किनुको कारणले बाटोले भेटेको छ। यहाँ चाहिँ ढलनालामै ढुङ्गा थुपारिएको अवस्थामा रहेको छ। ढुङ्गा थुप्रिएको अवस्था र थुप्रिएको ढुङ्गालाई हटाउनको लागि चाहिँ जरुरी रहेको छ। समयले कसैलाई पर्खिँदैन। नपर्खिने समयको घडी, जुन घडीको ब्याट्री झिक्यो भने पनि घडी चल्दैन, तर समय पनि चलिरहेको हुन्छ, तर यो समयलाई कसैले देख्दैन। यहाँ देख्न सक्नुहुन्छ सयपत्री यातायात रहेको छ। काँक्रेभिट्टा विराटनगर एक्सप्रेस नन स्टप 6168 नम्बरको सवारी सडकमा तीव्र गतिमा दौडिरहेको थियो। हामी दौडिरहेका सवारीलाई पनि देखाउने व्यवस्था आज कार्यक्रममा गर्नेछौँ। तर मादक पदार्थ सेवन गरेर कहिले सवारी नकुदाउनु होला, जसलाई प्रायोजन गरेको छ होटल क्विन प्यालेस सुरुङ्गा झापाले। यसको फोन नम्बर पनि रहेको छ 551401, अगाडि कोड नम्बर हाल्नु होला 023। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ 1419 नम्बरको BAB भारतीय प्लेट नम्बरका सवारी दौडिएर सडकमा ओभरटेक गर्दै गइरहेको अवस्था। आज कार्यक्रम मैले जे देखेँ यो अङ्क समुदायको लागि तयार पारिरहँदा मेरो अगाडि देख्न सक्नुहुन्छ मेरो यातायात आइसकेको छ 7865 कोएख रहेको छ भने त्यसै गरी पहाड जाने गाडी पनि दौडिरहेको छ 1670 भने यहाँ वडा नम्बर 8 को कार्यालय चाहिँ धमाधम काम अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ भने आज कार्यक्रम मैले जे देखेँ यो अङ्क तपाईँका लागि तयार पारेको छु। यहाँ चाहिँ एक काम धमाधम अगाडि बढिरहेको छ। काममा मेहनती हातहरू आफ्ना पसिना लगाम र जाँगरहरू चाहिँ तीव्र गतिमा अगाडि बढाइरहँदा सावधानीपूर्वक काम गर्नुहोला। भने यहाँ मेहनती हातबाट सर्रिएका पाउहरू पैतालाले जमिनमा टेकेर ट्रली लिएर मसलाहरू बोकिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले। र अर्को भाइ पनि पछाडिदेखि मुसु मुसु हाँस्दै ट्रली लिएर आउँदै हुनुहुन्छ। अब यहाँ मिक्सरमाथि मसला हालिनेछ, यसरी मिक्सर घोकिनेछ यहाँ ट्रलीमा। र उहाँले ट्रलीमा मुस्की लिएर जाँदै हुनुहुन्छ।
यो चाहिँ वडा नम्बर 8 को कार्यालय रहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ वडा नम्बर 8 को कार्यालय रहेको छ। करिब 2 करोड बजेट, 2 करोड भनेको 200 लाख, 100 लाखको 1 करोड हुन्छ भने 200 लाखको 2 करोड रुपियाँ बजेट, जुन बजेटमा निर्माण भइरहेको वडा नम्बर 8 को कार्यालय, जुन कार्यालयमा काम गर्ने मजदुरको अवस्था यस्तो रहेको छ। आउनुहोस्, ढिलो नगरिकन म वडा नम्बर 8 को बनिरहेको कार्यालयको भवन चाहिँ कति कोठामा निर्माण हुन गइरहेको छ यो विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यहाँ आउँदै हुन्छ ट्रली लिएर मजदुर साथी, उहाँहरूलाई हाम्रो सलाम रहेको छ। किनकि मेहनती हातबाट बनाएका आज घरहरू, जुन घरको नमुना शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को वडा कार्यालयको कतिवटा कोठामा यो भवन निर्माण भइरहेको छ। तपाईँलाई यो विषयमा जानकारी गराउनको लागि म आइसकेको छु। यहाँ मसला थुपारिएको छ, यो देख्न सक्नुहुन्छ, इँटाहरू पनि थुपारिएको छ भने कतिवटा कोठा बनिँदैछ नि त, यो विषयमा तपाईँलाई जानकारी दिन चाहन्छु। यो दक्षिणतर्फको चाहिँ आधारभूत स्वास्थ्य केन्द्र रहेको छ। यो दक्षिणतर्फको कार्यालय आधारभूत स्वास्थ्य कार्यालय रहेको छ भने यहाँ नजिकै चौतारी पचहत्तर ऋण सहकारी संस्था रहेको छ। यो चाहिँ चौतारी पचहत्तर ऋण सहकारी संस्था रहेको छ, जहाँ झापाको शिवस्तासीको झिलझिलेमा संस्थाले गरेका कारोबारबाट कमाइएको मुनाफाबाट यहाँको जग्गा जमिन खरिद गरेर यो भवन बनाउनको लागि 73 लाख रुपियाँ पैसा खर्च भएको छ। यो चाहिँ प्यासेज रहेको छ, हेर्न सक्नुहुन्छ कतिवटा कोठाहरू निर्माण हुनेछन्। आउनुहोस्, यो विषयमा पनि तपाईँलाई जानकारी गराउन गइरहेको छु। यो चाहिँ प्यासेज हो दक्षिणतर्फको भने यहाँ एउटा दुईवटा कोठा देखिएको छ। यहाँ यति बेला देख्ने आँखाले हेरिरहेका छन् 3-4वटा कोठा, 5-6वटा, 7-8वटा। त्यसै गरी यहाँ चाहिँ बिचमा चाहिँ प्यासेज रहेको छ। लगभग 14वटा कोठा करिब 2 करोड बजेटमा निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यो भवन निर्माण गरिरहँदा तपाईँका उज्यालो आँखाले जबसम्म तपाईँको आँखाको ज्योति घुम्दैन, जबसम्म एक थोपा रगत र एक मुठी सास रहन्छ, तबसम्म तपाईँ काममा व्यस्त हुनुहुनेछ। नजिकै यहाँ किराना दोकान पनि रहेको छ भने किराना दोकानको उत्तरपछि हाम्रो नेपाल पत्रकार ऋण सहकारी संस्था रहेको छ भने यो घरका घर मालिक शिवस्तासी 8का स्थानीय बासिन्दा तेनु उप्रेती हुन्। दर्शकबिनहरू, यो घुमिरहेको मेसिनको फिता चाहिँ आज समय घुमिरहँदा, आज अवस्था व्यवस्था कमजोर भइरहँदा बलियो मजबुत गर्न चाहिँ जरुरी रहेको छ। जुन जरुरी हेर्नुहोस् त, आज मेसिनका फिताहरू इन्जिनको प्रयोग गरेर चलिरहे चाहिँ तपाईँहरू पनि चलिरहनु भएको छ। यहाँ एकजना भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। आपका नाम बता दीजिए भैया, आपका नाम क्या है,
जीवन कुमार सदर,
गाँव किधर है,
कञ्चनपुर।
कब से काम कर रहा है, इधर काम कर रहा है ना, कितना दिन से काम कर रहा है, कितना हो गया,
4-5 दिन।
4-5 दिन से काम कर रहा है। र म कुराकानी गरिरहेको थिएँ, यहाँ भारतीय नागरिक काम गरिरहनु भएको छ भने यहाँ इँटा थुपारेर छाडिएको छ। तपाईँका हरेक समस्याका समाधानका निकासहरू रहेका छन्, जुन निकास काशी दार्जिलिङ गुम्बाबाट दक्षिणतर्फ आउने नारीको निकास बिनाको विकास सामाजिक सञ्जाल युट्युब च्यानल भिडियो सार्वजनिक गरिएको छ झापा न्युज टिभीले। हामी पनि तपाईँलाई निरन्तर सार्वजनिक गरिरहनेछौँ। मसँग समय बाँकी रहेको छ एकैछिन। यहाँ अगाडि कामदार भाइ हुनुहुन्छ, म उहाँसँग फेरि पनि कुराकानी गर्न चाहन्छु। आप बता दीजिए, भारतमा काम करने जो मजदूर लोग सिर में हेलमेट डाल के काम करता है, आप लोग सिर में हेलमेट नहीं डाल के काम कर रहा है ना, क्यों बता दीजिए। आपका हेलमेट नहीं दिया, जो कंपनी का ठेकेदार हेलमेट नहीं देता इधर।
दिन्छ।
दिन्छ, तर लाउनुहुन्न तपाईँहरू। खोइ हेलमेट कहाँ छ तपाईँको? हेलमेट पाउनु भएको छैन, छैन नि। यहाँ काम गर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ ठेकेदारले चाहिँ हेलमेटै दिँदैन। नेपालमा जति पनि काम गर्छन् नि, अधिकांश क्षेत्रमा हेलमेटको प्रयोग हुँदैन। हामी निर्माण व्यवसाय सँगसँग आज कार्यक्रममा अनुरोध गर्न चाहन्छौँ, निर्माण क्षेत्रमा काम गरिरहँदा मजदुरहरूको शिरमा हेलमेट बिना काम भइरहेको छ। मैले यो विषयमा पनि बोल्नुपर्ने हुन्छ, किनकि तपाईँले काम गरिरहँदा तपाईँलाई लड्न सक्नुहुन्छ, तपाईँलाई चोटपटक लाग्न सक्छ, तपाईँको खुट्टामा जुत्ता छैन होइन भने हेर्नुहोस्, बिना जुत्ता काम गरिरहनु भएको छ, बिना हेलमेट काम गरिरहनु भएको छ, बिना पन्जा काम गरिरहनु भएको छ। सुरक्षाको दृष्टिले निर्माण क्षेत्रमा काम गरिरहँदा आज मैले मौका पाएको छु बोल्ने, जुन मौकाले गर्दा यी हेलमेट र जुत्ताको व्यवस्था र हातमा पन्जाको व्यवस्था मिलाउन ठेकेदारलाई हाम्रो सुझाव रहेको छ। सेफ्टी कहाँ छ, सुरक्षा कहाँ छ, जहाँ सुरक्षाका बिना चाहिँ काम गरिरहनु भएको छ। यहाँ नम्बर डेट अफ लेख्नु भएको छ। यहाँ अङ्कल हुनुहुन्छ, म अङ्कलसँग कुराकानी गर्न चाहन्छु। आपका नाम बता दीजिए भैया,
जोगिन्दर सदा, सप्तरी जिल्ला, नेपाल।
आपका गाउँ किधर है? सप्तरी, नेपाल। नेपाली बोल्न आउँछ?
आउँछ।
यति बेला तपाईँ काम गरिरहनु भएको छ, दैनिक ज्यालादरी कति पाउनुहुन्छ?
जिल्ला अहिले थाहा छैन।
थाहा छैन। ठेकेदारको नाम भनिदिनु न यति बेला।
खरे त्यो ठेकदारको नाम पनि थाहा छैन मलाई।
ठेकेदारको नाम पनि छैन। तपाईँ काममा कसले ल्याएको हो? यहाँ
त्यो गाउँको मान्छे न्याके हजुर,
गाउँको मान्छेले ल्याएको हो। तपाईँलाई पैसा कति दिन्छ थाहा छैन,
त्यो पनि अहिले थाहा छैन।
कहिले थाहा हुन्छ?
अब 2-4 दिनमा थाहा होला। भोलि हिजो आएको हामीहरू काममा लाग्यो
हिजो आउनुभएको सप्तरीबाट। अब भनिदिनुहोस्, सप्तरीमा तपाईँको समुदायमा के के समस्या छन्?
नगर।
छातीमा हात राखेर नडराए भन्नुहोस्, तपाईँको गाउँमा देखेका समस्याहरू के के छन्?
हजुर, हामीहरूको समस्या के छ, गरिब मान्छेको हेर्दैन देख्दैन, अनि ठुलो ठुलो मान्छेको अनि काम गरिछ।
हेर्दैन ठुलो ठुलो मान्छेको।
नगरपालिकामा हामीहरूले काम गर्दैन।
हजुर
नगरपालिका 8 को हो हामीहरू, सप्तरीको कल्याण बिसनपुरमा
हजुर, सप्तरी नगरपालिका। तपाईँको नगरपालिकाको नाम के हो?
नगरपालिका 8 बिसनपुर चौक,
नगरपालिकाको नाम बिसनपुर, बिसनपुर नगरपालिका वार्ड नम्बर 8।
बिसनपुर हो नगरपालिका 8 वार्ड नम्बर।
तपाईँको घर कति वर्ष पुग्नुभयो?
हाम्रो कति लगभग हुन्छ, 40-35 हुन्छ, 45।
अनि तपाईँको सम्बन्धित क्षेत्रको नगरपालिकाको प्रमुखको नाम भन्न सक्नुहुन्छ? के हो नाम?
प्रमुखको नाम त्यो उसको त्यो के छ अरे, एउटा त्यो रुबी छ मन्त्री,
हजुर,
एउटा त्यो वार्ड अध्यक्षको त्यो नामै बिर्सिएँ म, अनि
तपाईँको वार्ड अध्यक्षको नाम के हो?
त्यो चौधरीको नाम त थाहा छैन।
चौधरी छ।
हजुर, अनि
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा,
दुईवटा छोरा। कति वर्षको छन्?
एउटा 12 वर्षको छ, एउटा 15 वर्षको छ।
अनि तपाईँको घर जग्गा जमिन के छ, कति छ?
छैन, एक चप्पल यही कमाउनु पर्छ,
छैन। कसरी खानुहुन्छ, कसरी पेट पाल्नुहुन्छ, परिवारलाई कसरी चलाइरहनु भएको छ?
त्यस्तै कमाउनु खाउनु त्यस्तै हो हजुर, कमाउने खुवाउने त्यतिकै छ हाम्रो।
सप्तरी नगरपालिकाबाट झापाको शिवस्थासीको झिल्लेको निर्माण भइरहेको वडा कार्यालयमा काम गर्न आउने मजदुरहरूको पीडा पनि बेग्लै रहेको छ। दुईवटा छोरा र एकजना श्रीमती र जग्गा जमिन पनि नभएको गरिबीको समस्या र पीडाले झापाको शिवस्थासीको झिल्लेमा काम गर्न आइरहँदा ठेकेदारले चाहिँ राम्रो हाजिरा दिन हाम्रो सल्लाह रहेको छ। मजदुरी गरेर गुजारा गर्न धेरै गाह्रो रहेको छ। टाउकोमा कपडाको फेरो लगाएर हातमा बेचा लिएर उभिरहेका मजदुर दाजुभाइहरूलाई हाम्रो सलाम त रहिरहनेछ, तर सम्बन्धित ठेकेदारले न त ठेकदारले न त यहाँको सरकारले हेलमेट न त जुत्ता न त पन्जाको व्यवस्था गर्नुपर्छ भनेर व्यवस्था मिलाउन सक्यो, न त ठेकेदारले दिन सक्यो, जसले असुरक्षाका बिचमा यसरी काम गरिरहेका छन्। जुन असुरक्षाका लागि हेलमेट, जुत्ता र पन्जाको व्यवस्था गर्न सरकारसँग हाम्रो अनुरोध रहेको छ। सम्बन्धित ठेकेदारले नेपालमा अधिकांश क्षेत्रमा निर्माण व्यवसाय क्षेत्रमा काम गरिरहँदा बिना सुरक्षा काम गरिरहेका छन्, जसले गर्दा ठेकेदारले मजदुरहरूबाट लगाएको कामबाट फाइदा कमाउने गर्दछन् भने मजदुरहरूलाई चाहिँ सुरक्षाको लागि हेलमेट र जुत्ताको व्यवस्था गर्न चाहिँ आवश्यक रहेको छ।
जुन आवश्यक आज नदी नालाबाट जम्मा गरेर थुपारिएका ल्याएका ढुङ्गाहरूबाट घरको गाह्रो बनाउने काम गरिन्छ। त्यही गाह्रो बनाउने मजदुरहरूलाई चाहिँ उचित ज्यालाको व्यवस्था र सुरक्षाको व्यवस्था मिलाउन म यहाँको स्थानीय सरकार, यहाँको नगरपालिका, निर्माण व्यवसायी सङ्घसँग आज कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ पिपलको बोट ठुट्टै भएको छ। पिपलका हाँगाबिँगाहरू यहाँ थुपारिएका छन्। यहाँ नजिकै किरिङमिरिङ तारको अवस्था रहेको छ। म यो कुराको जानकारी पनि गराउन चाहन्छु। आज कार्यक्रममा यो सडक बनिँदैछ। यो बन्दै गरेको सडक जहाँसम्म बनिन्छ त्यहाँबाट 170 फुटसम्म पनि यहाँका स्थानीयले सिग्नेचर गरिदिएको खबर मलाई बताउनु भएको छ। सम्झना चोकमा होटल व्यवसाय सञ्चालन गर्दै आएका एकजना दाइले। विकासको नाममा चरम उठीबास भइरहेको छ। हरेक व्यक्ति स्वार्थी हुँदा सडक विभागले कसरी यो जग्गालाई अबको कति वर्षमा फेरि निर्माण कार्य अगाडि बढाउनेछ र जनताका घरहरू उठीबास हुनेछन्, भत्किनेछन्, लड्नेछन्। तर सडकमा आज सवारी नलडियोस्, नपछाडियोस् र दुर्घटना पनि नबढोस्, यही नै कामना गर्न चाहन्छु। जुन कामना यति बेला हजुरबा आउँदै हुनुहुन्छ मेरो अगाडि, म हजुरबासँग कुराकानी गर्नेछु अबको केही समय। हजुरबा नमस्कार।
नमस्कार।
यता यता आउनु, उता उता जाँदै हुन्छ, यहाँ उभिनु न, यहाँ हजुरबासँग एकैछिन कुराकानी गरौँ भनेर।
के हो?
कता हिँड्नुभएको? निकै हतारमा हुनुहुन्छ।
हतारमा छु।
कहाँ हिँड्नु भएको?
बजार।
कति वर्ष पुग्नुभयो?
म अहिले 88।
88 वर्ष। हवस् त, 88 वर्षमा पनि यता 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 जानुभयो भने चाहिँ सडकमा सवारी आउँछ। त्यसैले बाङ्गो भएर नहिँड्नु होला। हातपाउ गोडाहरूले आज माटोहरूले शरीरहरूले आफ्ना पैतालाहरूले माटो टेकिरहेका छन्। टेकिरहेको यो माटो आज विषादीले गर्दा बत्ती पोलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ ओभरटेक गरेर आइरहेको सवारी। यहाँ देख्न सक्नुहुन्छ गाडी नम्बर तीव्र गतिका कारणले 7311 नम्बर रहेको छ, तीव्र गतिमा दौडिरहेको छ। तर अर्को पनि सवारी तीव्र गतिमा आइरहँदा आज सवारी दुर्घटनाको जोखिम बढिरहँदा सुरक्षा चेकिङ भइरहेको छ। यहाँ हामी सुरक्षा चेकिङ चाहिँ भिडियोमा गरिरहेका छौँ। दर्शक महानुभावहरू यहाँ हेर्न सक्नुहुन्छ पूर्वी नेपाल यातायात रहेको छ। गाडी नम्बर 3071 नम्बरको जहिले पनि सडकमा तीव्र गतिमा। हिजो पनि पूर्वी नेपाल यातायात झापाको दुधे बजार समितिले राखेको च्यातिएको बोर्ड अगाडि सवारी निषेधित क्षेत्रमा रोकिरहेको थियो। मेरो आँखाले टुलु टुलु हेरिरहेका थिए। हवस् त, के गर्ने, यो समयले कसैलाई नपर्खिने भएकाले नपर्खिने समयको गति सँगसँगै हामी पनि चल्नुपर्नेछ। हामीले पनि अझै धेरै खबरहरू ग्राहकका हात हातमा पुर्याउनु पर्नेछ। जुन हात हातमा पुर्याउनका लागि आज तपाईँको हस्तरेखाहरू तयार पारिरहने ज्योतिषीहरूले यति बेला सामाजिक सञ्जाल र विभिन्न युट्युब च्यानलहरूको प्रयोग गरेर राशिफलहरू भिडियोहरू अपलोड गरिरहँदा आज मादक पदार्थ सेवन गरी सडकमा सवारी चलाउनेको हालत सडकमा सवारी होइन सवारी चालकको पासो रक्सी बन्ने गएको छ। जुन रक्सीको कारणले आज सडकमा सवारी दुर्घटना बढिरहेको छ। यसतर्फ समयमा सरकारले रक्सी उत्पादनमा रोक, बिक्री वितरणमा कडाइका साथ लागू गर्न सके जनताका विभिन्न स्वास्थ्य सम्बन्धी स्वास्थ्य विरोधी खानेकुराको उत्पादनै बन्द गरिदिए आज क्यान्सर रोगबाट पनि जनता बच्ने थिए। आज तपाईँले सल्काएर पिइरहेको चुरोट, तपाईँले दैनिक चुरोट पिइरहनु भएको छ। अब यदि हो भने चुरोटबाट तपाईँको 10 वर्ष आयु घट्ने झापाको दुधेमा आयोजित कार्यक्रममा जानकारी गराइएको छ। जुन कार्यक्रम शिवस्ताक्षी नगरपालिकाले आयोजना गरेको कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सम्बन्धित निकायले 13 जना कार्यक्रममा सहभागीहरू उपस्थिति गराएर कार्यक्रम सञ्चालन गरेको स्थानीय सञ्चारकर्मी डायमन्ड कार्कीले जानकारी दिएका थिए। हिलबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, तर काँधै हालेर थाप्न भने सकिँदैन। जुन नसकिने कुरालाई हामी आज तपाईँको सपना पुरा गराउने कोसिसमा रहेका छौँ। जुन सपना पुरा गर्नका लागि तपाईँले मादक पदार्थ सेवन चाहिँ कहिले नगरिनुहोला, जसलाई चाहिँ होटल प्यालेस क्विनले पनि आजको कार्यक्रमलाई प्रायोजन गरेको छ भन्दा फरक नपरोस्। जहाँ सरकारले यति बेला जनताका लागि के कुराको जानकारी गराउन आवश्यक रहेको छ त? अब असार पनि लाग्ने तयारी भइरहेको छ। नदी नाला आसपास क्षेत्रमा रहेका बस्तीहरूलाई समयमै स्थानान्तरण गर्न आवश्यक रहेको छ, किनकि हरेक वर्ष बाढी पहिरोका कारणले धेरै धनजनको क्षति हुने भएकाले सम्बन्धित निकायले समयमै बाढी पहिरो प्रभावित हुन सक्ने क्षेत्रका स्थानीयलाई स्थानान्तरण गर्न जरुरी रहेको छ, जुन जरुरी आज सडकमा सवारी पनि ओभरट्याक नगर्न जरुरी रहेको छ। तपाईँका विभिन्न मुद्दा र समस्यालाई बाहिर निकाल्दै स्थानीय सरकारका ढोकासम्म हामी अगाडि बढिरहेका छौँ, जुन बढ्दा बढ्दै जनताको साथ निरन्तर पाइरहनेछु। अवस्था के गर्ने, समयले हामीलाई विदाईका सङ्केत गरिरहेको छ। आगामी अङ्कका नयाँ कार्यक्रमहरू, रोचक जानकारी र फरक प्रस्तुतिका साथमा सडकदेखि गाउँ बस्तीदेखि कुना काप्चासम्म हामी पुग्ने अठोट र बाचाका साथमा आज कार्यक्रम मैले जे देखेबाट अगाडि सुरक्षा चेकिङ भइरहेको छ। जुन सुरक्षाको चेकिङ चाहिँ यहाँ सहर यहाँ पनि भइरहेको छ। जुन चेकिङमा हामी अगाडि देखाउनेछौँ, यहाँ पानीको निकास जाने सुरक्षा चेकिङ छैन। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, पानीको निकास जाने सुरक्षा चेकिङ कहाँ छ? यहाँ तिनवटा नालाको निर्माण गरे पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुटा मात्रै छ। अब एउटा ठुटा त्यहाँ पनि नेपाल टेलिकमले तार समयमा ननिकालेको ठेकेदारले गुनासो गरिरहेका थिए, जहाँ पिपलको रुख ढलिरहेको थियो, ढालिरहेका थिए। यहाँ हेमपाइपहरू यस्तो अवस्थामा रहेको छ, पानीको निकास जाने व्यवस्था छैन, पिपलको ठुटोको अवस्था यस्तो रहेको छ, जराहरू उतार्नु पल्टिएका छन्, ढुङ्गाहरू यसरी अवस्थामा राखिएको छ। यहाँ सनै गाडी रहेको छ, यहाँ दाँते काठको बिरुवा रहेको छ भने त्यसै गरी झुस गाडीहरू प्रशस्त मात्रामा रहेका छन्। दर्शक महानुभावहरूलाई आजको कार्यक्रम यो निष्कर्षमा पुगेको छ। धुपीका हाँगाहरू हल्लाउँदै जाँदा, धुपीका हाँगाहरू हल्लाउँदै जाँदा धुपी रोप्ने सम्बन्धित व्यक्तिलाई हाम्रो सलाम रहेको छ। यो सलाम आज मेची महाकाली सडक निर्माण हुँदै जाँदा मापदण्ड र गुणस्तरको प्रश्न रहेको छ, जहाँ राज्य व्यवस्था बलियो बन्न जरुरी रहेको छ। दर्शक महानुभावहरू नमस्कार। म यति बेला झापाको शिवस्तासीको झिलझिले माध्यमिक विद्यालय आज गणेश मानसिंह अध्ययन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको कलेज सँगसँगै चलिरहेको छ। एउटै विद्यालयमा विद्यालयदेखि कलेजसम्मको व्यवस्था भएको छ, जुन व्यवस्थाले गर्दा यहाँका स्थानीय क्षेत्रका आफ्नो भविष्य उज्जवल बनाउन लाखौँ रुपियाँ पैसा खर्च गरेर इन्जिनियरिङ कलेजको स्थापना भएको छ। जुन कलेजको स्थापना सँगसँगै यहाँ दक्ष प्राविधिकहरू चाहिँ उत्पादन हुन आवश्यक रहेको छ, जुन उत्पादनले स्थानीय तौरबाट पनि छात्रवृत्ति पाएका छन्। जुन छात्रवृत्तिको नाम सार्वजनिक भएपछि हरेक नगरपालिकाबाट स्कलरसिपमा हरेक वर्षमा 3 जना व्यक्तिलाई स्कलरसिप दिँदै आएको छ, छात्रवृत्ति दिँदै आएको छ, जुन चाहिँ सबैजनाले पाउन सक्दैनन्। जो मेहनती, जेन्दार र राम्रो अङ्क ल्याउन सक्छन् उहाँहरूले मात्रै छात्रवृत्ति पाउने गरेको वडा कार्यालयमा आवेदन लिइरहँदा पनि मैले देखेको थिएँ। डर सबैलाई लाग्छ, डरको पोको कहाँ छ? डर सबैलाई लाग्छ, डरको पोको कहाँ छ? जुन पोको अनिकालको पोको तपाईँले गुलेलीको प्रयोग गरेर ढुङ्गा हालेर गेटी हान्नुभयो भने तपाईँलाई चिल्न आउँछ। तर विद्यालय गइरहँदा नानी बाबुहरूलाई झापाको डुनामारीको एउटा ठुलो पिपलको बोटको मलाई अझै पनि याद आइरहेको छ, जहाँ थिए के थिए, जहाँ खागो जातका किरा पट्याङ्ग्राहरू थिए, जहाँ एकजना बहिनीलाई चाहिँ पुरै शरीरै ढाकेर अनुहारै ढाकेर चाहिँ खागोले चिलेको थियो। जहाँ झापा जुनामारीका स्थानीय क्षेत्रका अब्बल व्यापारी जसकुमार तामाङ सञ्चारकर्मी भन्दा पनि फरक पर्दैन, उहाँले उहाँको कपडा पसलबाट कपडा तन्नाको प्रयोग गरेर बहिनीलाई अस्पतालसम्म पुर्याउनका लागि सहयोग गर्नुभएको थियो। जहाँ खागो मानिसलाई देख्ने बित्तिकै आउँछ चिल्नका लागि, काहीँ यदि कसैले देख्नु भएको छ भने सावधान अप्नाउनु होला, जसले गर्दा तपाईँको स्वास्थ्य बचाउन सकोस्। यहाँ देख्न सक्नुहुन्छ मोटरसाइकलमा एकजना भाइ बसिरहनु भएको छ, विद्यार्थी भाइ। त्यसको अगाडिपट्टि दुईजना बहिनी हुनुहुन्छ भने साइडमा अर्को मोटरसाइकलमा एकजना भाइ बसिरहनु भएको छ भने यहाँ चाहिँ फुल फुलेको छ। फुल फुलेको डालीमा यो वैशाखको बेलामा सुरक्षित रहनु होला है त। यदि असुरक्षित हुनुभयो भने चाहिँ तपाईँको स्वास्थ्यलाई असुरक्षित पुर्याउनु भयो भने तपाईँलाई स्वास्थ्यले लात मार्नेछ, कमजोरी हुनुहुनेछ। कमजोरी कहिले नबन्नु होला। हरेक व्यवस्था र अवस्था परिवर्तनका लागि तपाईँ परिवर्तन हुन आवश्यक रहेको छ। हामीले हिजो विद्यालयमा पढिरहँदा मोटरसाइकलमा दुईजनाभन्दा बढी यात्रुहरू सवार गर्नु हुँदैन, जहाँ टाउकोमा हेलमेटको प्रयोग नगरिकन सवारी कुदाउँदा सडकमा असुरक्षित भइन्छ भन्ने कुराको हामीले विद्यालयमा पढिरहँदा पिरियड लाइनमा आएर सुरक्षा ट्राफिक प्रहरीहरूले हामीलाई जानकारी गराउनुहुन्थ्यो, जहाँ सचेतनामूलक कार्यक्रम अन्तर्गत यो कार्यक्रम पर्दो रहेछ। अवस्था र व्यवस्था परिवर्तनको पक्षमा रहेका हरेक जनताको जीवन परिवर्तनका लागि तपाईँ पनि परिवर्तन हुनुहोला। जहाँ आज परिवर्तनका शिक्षाहरू तपाईँले विद्यालय कलेजमा मात्रै पाउनु हुँदैन, जहाँ हरेक क्षेत्रमा तपाईँलाई म्यासेज रहेको छ, जुन म्यासेजले गर्दा आज 27 धाम सामुदायिक वनबाट के भइरहेको छ यहाँ हेर्नुहोस्। खानेपानीको अवस्था के छ, कलको अवस्था के छ, यहाँ ट्युबवेल रहेको छ। यहाँ हेर्नुहोस् त कलको अवस्था, कल चाहिँ बिग्रिएको अवस्था रहेको छ, कलमा पानी आउँदैन, मोटरमा कहाँबाट पानी आउँछ, यहाँ कलमा पानी आउँदैन। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त कलमा पानी आउँदैन, यस्तो अवस्था रहेको छ। जुन अवस्था र व्यवस्थाका लागि विद्यालय व्यवस्थापन समितिले, कलेज व्यवस्थापन समितिले ट्युबवेलको मर्मत गर्न आवश्यक रहेको छ।